अब यो अभियान भन्नाले नि अब हाम्रो देश भनेको चाहिँ नि अब विकसित देश होइन, अब विकास हुँदै गरेको देश हो। त्यति साह्रो अब भनौँ न बजेट, आय स्रोत, टेक्नोलोजी केही छैन। र अब यो हाम्रो जस्तो देशलाई चाहिँ नि विकास गर्ने हो भने हर्क साम्पाङजीको भिजन, श्रमदान, त्यही मात्र हो क्या बाटो।
म कसरी लिन चाहन्छु भनेर भन्दाखेरि उहाँको केले छोयो, केले तान्यो, के कारणले गर्दाखेरि त्यति टाढादेखि आउनुभयो भनेर धेरै पत्रकार महोदयबाट यो प्रश्न आयो। म फेरि पनि भन्न चाहन्छु, जबसम्म श्रमको सम्मान हुँदैन तबसम्म त्यहाँ कुनै पनि ठाउँमा विकासको बी पनि नसोचेको हुन्छ, होइन? तर जहाँ श्रमको सम्मान हुन्छ नि, विकासको तपाईँको पुरा मात्रामा विकासै विकास हुन्छ। श्रमदानको टी सर्ट त्यसलाई म भन्न चाहदिनँ, प्रमाण हो, श्रमको सम्मान गरेको प्रमाण हो।
प्रमाण हो, प्रमाण त्यो श्रमको। हजुर हजुर।
हर्क साम्पाङज्यूले तिमीहरूलाई सम्मान गरेर के प्रमाण प्रुफ छ भन्नुहुन्छ नि। हामीलाई भिडियोमा हेर्नुहोस्, रुद्राक्षको माला लगाइदिएर सम्मान गर्नुभएको छ उहाँले। हामी नाथे चाहिँ हिजो अस्ति आएर चाहिँ एक दुई दिन काम त गऱ्यौँ नि, हामीले त्यस्तो जादु चमत्कार के गऱ्यौँ होला र, होइन? तर पनि उहाँलाई थाहा छ देश कसरी बन्छ भन्ने कुरा। सर्वप्रथम युवालाई सम्मान गर्नुपर्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, तब न चाहिँ देश विकास हुन्छ।
अब म झापाको दाइ।
कसरी भेट भयो कि फर्स्टमा चाहिँ?
हजुर, हामी चाहिँ एउटै घरमा बस्ने गर्छौँ।
ए
उहाँको घर चाहिँ ओरिजिनल चाहिँ चुलाचुली हो, तर हामी यस्तै चिनजान भएर हामी एकअर्कालाई आफन्त बनाएको जस्तै, आफन्तै बनाएको हामी साइनो चाहिँ छैन, रहे पनि अब सम्बन्धको आफन्त भावनाको हामी आफन्त हौँ।
ए आफन्तै हो नि। भावनाको नाता छ।
हामी यो विकास प्रेमी नै हो हामी, होइन? सुशासन प्रेमी नै हो। त्यसैमा डुबेर मऱ्यौँ भने पनि हामीलाई कुनै गुनासो छैन, हो कि होइन?
हो, बस
कुनै गुनासो छैन। बस हाम्रो यदि हाम्रो सम्मान होस् नहोस् कुनै मतलब छैन अब त, होइन?
हामीलाई
तर त्यही सुशासनमै डुबेर, होइन, त्यही चाहिँ नि विकासमै डुबेर चाहिँ हामी मऱ्यो भने त एउटा मेयर साम्पाङ पनि एउटा नाथे नै हो नि त, होइन र? उहाँको अभियान राम्रो, उहाँ पनि त हामी जस्तै हो नि त, उहाँ ठुलो बडा भगवानै चमत्कार त होइन नि त। अनि उहाँलाई किन गाली गर्नुहुन्छ? उहाँले त बिचरा चाहिँ अहिलेसम्म भात खानुभएको छैन। उहाँले, म प्रश्न गर्न चाहन्छु, अहिलेसम्म भात नखाइकन चाहिँ त्यहाँनिर काममा जुटिराख्नु भएको छ, तर श्रमदाताहरूले लु खाऊ है, थपिदेऊ, ए यो भाइहरूलाई भात देऊ भनेर भनिरहनु भएको छ भने यो धराने जनताको लागि, तपाईँहरूको लागि चाहिँ उसले भोक भोकै काम गरिरहने, तर तपाईँहरू चाहिँ उसलाई खिसी टिउरी गर्ने, खुट्टा तान्ने, विरोध गर्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र च्यानलमा यहाँले पटक पटक मेयर साहबले सम्बोधन गरिरहने र मेयर साहबको नजिकै बोलाइरहने दुई युवा आज एकैपटक यहाँनिर राखेका छु र उहाँहरू हाम्रो धरानको लागि अतिथि हुनुहुन्छ। मितेरी पुलको ठ्याक्कै अपोजिट श्रम संस्कृति पार्कको यो एसडिएस रक गार्डन र एसडिबी रोज गार्डनको छेउमा र सर्दु हाइड्रो पावरको ठ्याक्कै यो प्राङ्गणमा छौँ। यतिखेर दुईजना भाइहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। सबभन्दा मास्तिरपट्टिबाट सुरु गर्छु। नमस्कार, यहाँको परिचय?
नमस्कार, धन्यवाद। जति पनि यस च्यानलको नाम के हो, media MTV online TV हेरिरहनु भएको आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, विकास प्रेमी, देश प्रेमी सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार, सेवारो, फ्याफुला, लासो, प्रणाम सम्पूर्णमा।
MTV online TV
मेरो नाम जीवन लिम्बू, चुलाचुली 1 इलामबाट धरानमै बसोबास गरेर अहिले आदरणीय सम्माननीय मेयर हर्क साम्पाङको अभियानमा हातेमालो गर्दै
इलाम। कति दिन भयो
2 हप्ता लगभग त्यस्तै त्यस्तै भयो। अब हामी फेरि एक हप्ता अझै बस्छौँ होला।
है? यता भाइको चाहिँ
नमस्कार, म चाहिँ झापाबाट, मेरो नाम चाहिँ क्षितिज राई।
क्षितिज।
हजुर,
हजुर, यहाँ दुईजनासँग चाहिँ आज यो सर्दु किनारमा भेट भएको छ। तपाईँहरूलाई मेयर हर्क साम्पाङको यो अभियान, धरानमा चलिरहेको यो अभियान केले तान्यो? क्षितिजलाई नै सोधेँ मैले।
अब यो अभियान भन्नाले नि अब हाम्रो देश भनेको चाहिँ नि अब विकसित देश होइन, अब विकास हुँदै गरेको देश हो। त्यति साह्रो अब भनौँ न बजेट, आय स्रोत, टेक्नोलोजी केही छैन। र अब यो हाम्रो जस्तो देशलाई चाहिँ नि विकास गर्ने हो भने हर्क साम्पाङजीको भिजन, श्रमदान त्यही मात्र हो क्या बाटो। किनभने हामीसित बजेट छैन त्यति साह्रो, त्यसैले हामीलाई खिच्यौँ। उहाँको भिजन एकदम राम्रो छ, हामी त्यही भिजनलाई साथ दिन आएका हौँ।
जीवनलाई चाहिँ
म यो प्रश्नलाई गम्भीर रूपमा लिन चाहन्छु है। यो प्रश्न भनेको त्यति धेरै खेलाची प्रश्न पक्कै पनि होइन है।
हो
म कसरी लिन चाहन्छु भनेर भन्दाखेरि उहाँको केले छोयो, केले तान्यो, के कारणले गर्दाखेरि त्यति टाढादेखि आउनुभयो भनेर धेरै पत्रकार महोदयबाट यो प्रश्न आयो। म फेरि पनि भन्न चाहन्छु, जबसम्म श्रमको सम्मान हुँदैन तबसम्म त्यहाँ कुनै पनि ठाउँमा विकासको बी पनि नसोचेको हुन्छ होइन। तर जहाँ श्रमको सम्मान हुन्छ नि, विकासको तपाईँको पुरा मात्रामा विकासै विकास हुन्छ। श्रम गर्ने व्यक्तिलाई सम्मान गर्नुभयो भने श्रमदाताको आँट हिम्मत बढेर जान्छ, हौसला बढेर जान्छ। त्यसै पनि उसमा चाहिँ अझ त्यो अझ बढी चाहिँ युवाहरूले गरेको श्रमलाई सम्मान गर्नु पर्यो, स्वागत गर्नु पर्यो, कदर गर्नु भयो, कदर गर्नु पर्यो। त्यो काम चाहिँ मात्र एक चाहिँ नै होइन होनहार व्यक्तित्व चाहिँ नि मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ भने कसैले गरेको कामलाई कसैले स्याबास मात्रै भन्यो भने उसलाई फेरि फेरि त्यो काम गरौँ गरौँ लाग्छ होइन। तर हाम्रो नेपालमा के बानी व्यवहार छ भन्दाखेरि, उदाहरण म लोकल अर्ग्यानिक तरिकाले नै दिन चाहन्छु। हामी भनेको युवा भनेको चल्ला हो एउटा है। चल्लालाई चाहिँ नि लिड गर्ने, गाइड गर्ने, मार्ग निर्देशन गर्ने भनेको उसको माउ हुन्छ होइन। त्यो माउले मार्ग निर्देशन गरौँ, लिडिङ गरेर राम्रोसँग उसलाई हुर्काइ बढाइ गऱ्यो भने अवश्य त्यो चल्ला चाहिँ हुर्की बढेर त्यसले राम्रो चाहिँ नि पछि गएर दाम पनि सार्छ भने जस्तै आदरणीय भने जस्तै। तर त्यसरी त्यो माउले त्यसरी लिडिङ गरेर चारो सारो खोजेर खुवाएर माया गरेर नगरेर त्यो चल्लालाई च्याकी च्याक ठुङ्गेर खेदायो भने जुन उद्देश्य थियो, जुन विकास थियो, जुन त्यो चल्लाले लिनुपर्ने रूप थियो, उसले गर्नुपर्ने योगदान थियो, त्यो पुरा हुन्छ त? पक्कै पनि हुँदैन। हो, त्यसरी नै चाहिँ साला यो नेपाल देशको चाहिँ नि सारा चोर नेताहरू यसरी युवालाई चाहिँ च्याक च्याक ठुङ्दै चाहिँ नि खेदाउनेहरू मात्रै छन्। खाडीमा बेच्यो, नालीमा बेच्यो, पार्टीमा बेच्यो यिनीहरूले होइन। तर ती कुराहरू गरिरहँदाखेरि मलाई मेरो श्रम र इमान्दारको यति धेरै माया लाग्छ कि मलाई यति धेरै माया लाग्छ, त्यो कदर मेरो ठाउँ इलाममा त कि नेपालमा कहीँ पनि देखिनँ मैले। तर हेर्दै लाँदा बुझ्दै लाँदाखेरि सायद मेरो श्रमको सम्मान र मेरो इमान्दारीको कदर मात्र एक होनहार व्यक्तित्व चाहिँ आदरणीय सम्मान्य मेरो हर्क साम्पाङज्यूले गर्नुहुन्छ भनेर म विश्वस्तका साथ आएको थिएँ र त्यो भयो पनि। हिजो भर्खरै हामीले श्रमदानको टी सर्ट पनि पाएको छौँ।
पाउनुभयो,
श्रमदानको टी सर्ट त्यसलाई म भन्न चाहदिनँ, प्रमाण हो, श्रमको सम्मान गरेको प्रमाण हो।
प्रमाण हो, प्रमाण त्यो श्रमको। हजुर हजुर।
हर्क साम्पाङज्यूले तिमीहरूलाई सम्मान गरेर के प्रमाण प्रुफ छ भन्नुहुन्छ नि? हामीलाई भिडियोमा हेर्नुहोस्, रुद्राक्षको माला लगाइदिएर सम्मान गर्नुभएको छ उहाँले। हामी नाथे चाहिँ हिजो अस्ति आएर चाहिँ एक दुई दिन काम त गऱ्यौँ नि, हामीले त्यस्तो जादु चमत्कार के गऱ्यौँ होला र होइन। तर पनि उहाँलाई थाहा छ देश कसरी बन्छ भन्ने कुरा, सर्वप्रथम युवालाई सम्मान गर्नुपर्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, तब न चाहिँ देश विकास हुन्छ। हामी हप्ता दिन मात्रै बस्छौँ भन्ने मान्छेलाई त्यो सम्मान पाएपछि 15 दिन बस्नु मनपर्छ, 15 दिन बस्ने मान्छेलाई महिना दिन बस्नु मनपर्छ, महिनौ बस्ने मान्छेलाई यतै घर सरेर आउनु मनपर्छ। सिर्फ त्यो सम्मान, श्रमको र इमान्दारिताको कदर हुनु पर्यो, अनि मात्रै देश विकास हुन्छ। जुन चाहिँ नि बाटो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङज्यूको अभियानमा मात्रै पाउँछु म।
यतिखेर यहाँहरू हप्ता दिनभन्दा बढी भयो है, यत्रो दिन बस्नु भएको छ, कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ? तर यहाँको श्रमदाताभन्दा छिटै आउनुहुन्छ फेरि। हेर्नुहोस् त, मेयर साहबको नारा छ नि धुस्रै फुस्रै, त्यही हिसाबमा उपस्थित हुनुभएको छ।
यस्तो छ, अस्ति यस्तो छ, एउटा कुरा पत्रकार महोदयहरूमा मेरो के बिन्ती र हम्बल रिक्वेस्ट के छ भन्दाखेरि, हामी कहाँ बस्छौँ, के खान्छौँ भनेको त्यसको सरोकारमा राख्नुहोस्।
अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
हामी के उद्देश्य लिएर आएको छौँ त्यसको चाहिँ फलो गरिदिनुहोस्।
यस
हामी श्रम गर्न आएको युवाहरू हो, यिनीहरूले श्रम गरेको छ कि छैन, यी फोटो खिच्न मात्रै आयो यिनीहरू, होइन, भाइरल हुन मात्रै आयो, त्यो चाहिँ विचार गरिदिनुहोस् न, होइन, हो कि होइन भन्ने कुरा त्यो मात्रै खोजी रीति गरिदिनुहोस्।
हो।
सिसी क्यामेरा जोडेर भए पनि साइड साइडमा बाटो बाटोमा हेर्नुहोस्, सिआइडी लगाएर मान्छे लगाएर पुरै मात्रामा खोजी नीति गर्नुहोस्। हर्क साम्पाङज्यूकोमा युवाहरू किन के गर्नका लागि आए, जे गर्नका लागि आए त्यही गरिरहेको छ त साँच्चै भनेर त्यो खोजी नीति गर्नुहोस्। कहाँ बस्नुभएको छ भनेर प्रश्न गरिरहँदाखेरि हामी आफ्नै चाहिने रकमले र चाहिँ आफ्नो चाहिने, सुन्नु न, म यसलाई त्यो प्रश्नलाई म पुरा गर्न चाहन्छु।
जस्तै मेयर साहब आफैले हजुर हजुर
कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, के लाउनुहुन्छ भनेर प्रश्न सोधिरहँदाखेरि मलाई अलिकति दुःख लाग्छ। किन भन्दाखेरि यो प्रश्नले हामीलाई न्याय पुर्याएको जस्तो लाग्दैन। तर यही प्रश्न आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यूले सोध्नुभयो भने नि हा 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 कति न्यानो हुन्छ भाइ, लुगा लाए जस्तो, खाए जस्तो, बसे जस्तो हुन्छ। यो भन्न चाहन्छु।
हो। यस यहाँहरू धरानको लागि यसरी त्यति टाढाबाट आएर यसरी श्रम गरिरहनु भएको, क्षितिजसँग कुरा गरेँ मैले होइन, एउटा इलामको साथी, अर्को झापाको साथी, आज धरानमा तपाईँहरू चाहिँ आफ्नै तरिकाले बसेर घरमा आफन्तकोमा भन्दा पनि तपाईँहरू आफैले म्यानेज गरेर बसिरहनु भएको छ र मेयर साहबले भन्नुभएको छ होटलमा बसेर चाहिँ सघाउने दुई युवाहरू भनेर यहाँलाई चिनाइरहनु भएको छ होइन।
हजुर।
आज यसरी यो अभियानमा जोडिएर जुन तरिकाले आज काम गरिरहनु भएको छ होइन, कोका पुग्नुभयो, धरानको हरेक ठाउँहरू बुझ्नुभयो, त्यतिखेर यहाँ आउनुभन्दा अगाडि धरानलाई चाहिँ तपाईँले चाहिँ कसरी हेरिरहनु भएको थियो?
अब त्यो तपाईँको पहिलो उत्तर दिन चाहन्छु, धरानको लागि भन्दा पनि होइन हो, हामी यो धरानको ओरिजिनल वासी त होइनौँ। अब म झापाको दाइ, हजुर हामी चाहिँ एउटै घरमा बस्ने गर्छौँ।
कसरी भेट भयो कि फर्स्टमा चाहिँ? ए
उहाँको घर चाहिँ ओरिजिनल चाहिँ चुलाचुली हो, तर हामी यस्तै चिनजान भएर हामी एकअर्कालाई आफन्त बनाएको जस्तै, आफन्तै बनाएको हामी साइनो चाहिँ छैन, रहे पनि अब सम्बन्धको आफन्त भावनाको हामी आफन्त हौँ।
ए आफन्तै हो नि। भावनाको नाता छ। हजुर
अब हामी यो झापाको हाम्रो ओरिजिनल ठाउँ त होइन, तर अब यो धरान भन्नु त नेपालै पऱ्यो नि त।
हजुर
अलिक छिटो मिठो दिनु ल, काम गर्नुपर्ने छ है।
ए हुन्छ, यो नेपालै पऱ्यो नि त।
हो हो
अब नेपालै पऱ्यो, जहाँको होस् मतलब भएन होइन, पहाड तराई जुनै ठाउँ डोल्पा डोल्पाको होस्, तर यस्तो अब देश बनाउने अभियानमा योगदान दिनु भनेको त्यो ठाउँलाई मात्रै होइन, ठाउँलाई मात्रै नभएर देशलाई पनि दिनु योगदान हो क्या, हो कि होइन भन्नुहोस्।
हो हो।
हाम्रो त्यो खुला मनस्थितिले सोच्दाखेरि म चाहिँ त्यो देख्छु होइन। अब कोही मान्छेहरूलाई लाग्ला अब बाहिरकोहरूलाई यिनीहरू काम छैन, बाहिर लुन आयो, यहाँनिर स्टन्टबाजी गर्नु आयो, अर्काको आफ्नो ठाउँमा गर्नु छैन,
स्टन्टबाजी गर्न आयो, यसो हेर्दा एउटा ट्याब जस्तो छ, अर्को गुन्डा जस्तो देख्छ होइन,
गुन्डा जस्तो छ, आफ्नो ठाउँमा गर्नु छैन, अर्काको ठाउँमा गएर श्रम गरेर भाइरल हुन आयो।
भाइरल हुन्छ।
त्यसो पनि भन्छन् तपाईँहरूलाई, सुन्नु भएको छ?
त्यसो पनि भन्छन् भन्छन् भनेर, तर त्यो चाहिँ तपाईँहरूको त्यो टनल भिजन एउटा भेडाको सोच हो। हामी नेपाली हौँ र मैले यहीँ धरानमा मात्रै नभएर भोलि काठमाडौँमा जाएँ, अब यस्तै हर्क साम्पाङ जस्तो लिडरको यस्तो राम्रो अभियान छ भने काठमाडौँ, भोजपुर, डोल्पा रोल्पा मतलब भएन, जहाँ पुगेर मैले त्यहाँनिर गएर एउटा हात दिएर योगदान दिएँ भने त्यो मैले त्यो ठाउँको लागि मात्र नभएर मेरो देशको लागि दिएको हो क्या।
छ भने जहाँ पनि पुग्नु।
अब दाइले अघि पनि भन्नुभयो चल्ला, त्यसलाई त्यसमा पनि म हल्का बोल्न चाहन्छु। अब हामी भनेको अब नेपाली भनौँ न छोराहरू हो होइन, नेपालको छोराहरू हो। हर्क साम्पाङजी भनेको चाहिँ एउटा मार्ग निर्देशन देखाइदिने एउटा पिता जस्तो हो क्या।
निर्देशक हो।
अब हाम्रो ठाउँमा अब छँदै छैन त त्यस्तो पिता, अब कसरी हामीले अब सेवा गर्नु त त्यस्तो पिताको अब सबै चोरहरू मात्रै छ होइन।
हो।
अब उहाँ जस्तो हुनुहुन्न, उहाँ जस्तो भएको हामी सायद उतै पनि यस्तो अभियानतिर हामी जोडिन्थ्यौँ होला, तर छैन, उहाँ जस्तो हामीले हाम्रो ठाउँमा छँदै छैन, त्यति भन्न चाहन्छु।
जीवनजीलाई एउटा अर्को पनि प्रश्न चाहिँ मेरो के भने नि, जस्तै यो एउटा धरान आउनुभयो, धरानमा अहिले हामी श्रमदान गरिरहँदा अलिक बेलुका हो भने पुरा युवाहरू कुदिरहेको बाटोमा देख्नुहुन्छ है, र विशेष गरेर हाम्रो राई लिम्बू समुदायका युवाहरू विदेश जानुपर्छ भन्दा पनि लाहुरे हुनुपर्ने एउटा बाध्यता र व्यवस्था आफ्नो ठाउँमा छ होइन। तर त्यही समुदायको एउटा नेतृत्व गर्ने एउटा जो चाहिँ श्रम पिता, उहाँले श्रम अभियानलाई चलाएर देश बनाउनुपर्छ भनिरहनु भएको छ।
तपाईँ जस्तै युवाहरू चाहिँ यसरी सडकमा दौडिरहेको देख्दाखेरिको धरानको अनुभूत कस्तो हुन्छ?
अब यसमा यो प्रश्नमा मैले उत्तर दिन त म त्यति धेरै लायकको त छुइनँ। मभन्दा धेरै बुद्धिजीवी, विकासप्रेमी, देशप्रेमी र शिक्षित महानुभावहरू धरानमा बसोबास गर्नुहुन्छ। पहिलेदेखि नै धरान भनेको एउटा शिक्षित र सफा भनौँ न बसोबास भएको चाहिँ नि एउटा क्षेत्र, एउटा जिल्ला भनेर चाहिँ नि पहिले सानो हुँदैदेखि चिन्दै आएको हो। र उहाँहरूले जे गर्नुभएको छ सायद ठिकै गर्नुभएको छ होला उहाँहरूको ठाउँमा, होइन, बाध्यता होला।
एउटा बाध्यता
देशको स्थिति यस्तो छ होइन, देशमा रोजगार राम्रो छैन, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, के पनि राम्रो छैन। यो चपेटामा परिरहेको बेलामा युवाहरूले अर्काको देशको गुलामी नोकर गर्नको लागि चाहिँ बाध्य भएर त्यो पनि कति दुःख गरेर यहाँबाट होइन अब उता गएर सिलेक्ट हुने कि नहुने होइन, त्यत्रो वर्षको मिहिनेत मात्रै खेर जाने भयो कि फेरि खाडीतिर लम्किनु पर्ने हो कि होइन। बिहान बिहान कुदिरहेको देख्छु, दिदीबहिनीहरू दाजुभाइहरू कुदिरहेको देख्छु, बिचरा यिनीहरूमा कतिमा जना मात्रै सिलेक्ट हुने हो नि, कतिजना चाहिँ नि अनसिलेक्ट हुने हो, कति दुःख लाग्छ होला नि बिचरा यिनीहरूलाई। बिहान बिहान कुदिरहेको छ, त्यत्रो भारी बोकेको छ, ट्रेनिङ चाहिँ नि गधाले भन्दा पल्लो छेउ गरिरहेको छ, दुःख लागेर आउँछ। यो दुःख सम्झिँदाखेरि म त त्यो संसद भवनमा चाहिँ नि त्यो पाकिस्तानीकोहरूले आत्मघाती गर्छ नि भाइ होइन, त्यस्तै बम बोकेर पनि म चाहिँ एउटा ठुलो देशको लागि श्रमदान सबैलाई उडाइदिउँ जस्तो पनि फिल हुन्छ होइन। यो सत्य हो, मैले जिब्रो चपाएर बोलेको होइन। अनि हर्क साम्पाङ जस्तो व्यक्तित्व जीवहरू चाहिँ नि उदाए कति राम्रो हुन्थ्यो, देशै बन्थ्यो। र उहाँलाई म यसरी भन्न चाहन्छु, उज्यालो हुनको लागि सूर्य उदाउन जरुरत छ, विकास हुनको लागि हर्क साम्पाङ हुन जरुरत छ।
है।
यसरी लिन्छु है। अब काम पनि गर्नुपर्नेछ होइन, हामी खानासाना खाएर चाहिँ एकछिन काम चलिरहेको छ, यता वन पोलिरहेको छ होइन।
ठिक छ, तपाईँहरू खाना खाएपछि एकैछिन रेस्ट कम। हजुर हजुर। अब अर्को चाहिँ नि जीवनजी, जस्तै एउटा यहाँ तपाईँले उताबाट देख्दाखेरिको जुन श्रम अभियान चलिरहेको दृश्यहरू देख्नुहुन्थ्यो, सामाजिक सञ्जालहरूमा चर्चाहरू हुन्थ्यो, तपाईँहरू आफै यो पोखरीमा डुब्नु भएको छ क्या अहिले? यहाँको श्रम अभियानको अनुभव कस्तो भइरहेछ?
यो पोखरीमा डुबिरहनु भएको छ भन्दाखेरि अलिक नकारात्मक क्वेसन भयो, एक्सक्युज मी त्यसको लागि है। पोखरीमा डुबिरहनु भएको भन्न मिल्दैन। यो एउटा विकास र सुशासनमा तपाईँहरू डुबिराख्नु भएको छ भनेर भन्नुहोस्, अलिक मिठो लाग्छ, मजा पनि आउँछ होइन। हामी यो विकास प्रेमी नै हो हामी होइन, सुशासन प्रेमी नै हो। त्यसैमा डुबेर मऱ्यौँ भने पनि हामीलाई कुनै गुनासो छैन, हो कि होइन?
हो, बस
कुनै गुनासो छैन। बस हाम्रो यदि हाम्रो सम्मान होस् नहोस् कुनै मतलब छैन अब त होइन।
हामीलाई
तर त्यही सुशासनमै डुबेर होइन, त्यही चाहिँ नि विकासमै डुबेर चाहिँ हामी मऱ्यो भने त हामी त के हुन्छ दाजुभाइ, शहीद पो भइन्छ त होइन। सानो कुरा हुन्छ, मामुली कुरा भइन्छ हामी। अनि यसमा हामीलाई डुबिरहँदाखेरि कुनै गुनासो रहँदैन। र तपाईँले अन्त्य गर्नु भन्दाखेरि पनि म पनि अन्तिम अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, राम्रो काम गर्नेलाई साथ सपोर्ट गरौँ, समर्थन गरौँ, नाकि खुट्टा तान्ने, नाकि विरोध गर्ने।
भएको त त्यस्तै छ नि त अहिले।
पक्कै पनि सुन्नु न, म भन्दैछु, नाकि खुट्टा तान्ने, नाकि चाहिने विरोध गर्ने।
हजुर।
तपाईँले खुट्टा तान्दाखेरि चाहिँ नि हर्क साम्पाङको खुट्टा तानेको होइन नि त महोदय, तपाईँले यो देश नेपालको आफ्नो देशको खुट्टा तानेको होइन। र आफ्नै देश चाहिँ लड्दाखेरि तपाईँ चाहिँ के बाँच्नुहुन्छ? तपाईँ पनि त लडी मर्नुहुन्छ नि। भने आफ्नै देश लडाइँ मार्ने तपाईँ कस्तो चाहिँ नि नेपाली, कस्तो विकास प्रेमी, के हो त्यो? कुन शब्दले तपाईँलाई बुझाउँ? नेपाली बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन? नेपाली बुझ्नुहुन्छ भने बुझ्नुहोस्, अलिअलि पढे लेखेको त हुनुहुन्छ नि। तपाईँका बुवा आमा हजुरबाले अलिअलि ज्ञान अति उपदेश संस्कार त दिनुभएको छ नि, कि दिनु भएन कि तपाईँले लिनु भएन? यो गम्भीर तरिकाले बुझ्नुहोस्। अझ युवाहरूले बढी मात्रामा छिटोभन्दा चाँडो बुझ्नुहोस्, होइन भने देशको भूभागहरू बेचिँदैछ, देशका कल कारखानाहरू बन्द हुँदैछ, देशका चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रो चाहिँ नि घाँस बाँस कपासहरू जिरो भएर जाँदैछन्।
लिनु भएन।
हामी आत्मनिर्भर बन्न निकै गाह्रो भइरहेको अवस्थामा पार्टी पार्टी भन्दै नहेर्नुहोस्। त्यही पार्टीले कारणले गर्दाखेरि देश तलमाथि भएको चाहिँ नदेख्ने र हर्क साम्पाङज्यूले विकासको बाटो सुशासन समृद्धितिर धकेल्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले गु देख्ने, तिमीहरू नै गुको पछि लागिरहेको छौ अनि अमृतको पछि लाग्न छोडेर भिरको पछि लाग्ने, भिरमा भनेको भेडा बाख्रा लाग्छ। यदि तपाईँ सचेत नागरिक हुनुहुन्छ भने विचारको पछि लाग्नुहोस्, आदरणीय अभियानको पछि लाग्नुहोस्, तर विचार यस्तो होस् त्यो सर्वश्रेष्ठ होस्, सुन्दैमा आहा जोस जाँगर आइहालोस् होइन। विकास यस्तो होस् जो चाहिँ नि सुन्दाखेरि देख्दाखेरि गरौँ गरौँ लागोस् होइन। एउटा नाथे चाहिँ नि हामीलाई त कति सम्मान गर्नुभयो भने एउटा मेयर साम्पाङ पनि एउटा नाथे नै हो नि त होइन र? उहाँको अभियान राम्रो, उहाँ पनि त हामी जस्तै हो नि त, उहाँ ठुलो बडा भगवानै चमत्कार त होइन नि त। अनि उहाँलाई किन गाली गर्नुहुन्छ? उहाँले त बिचरा चाहिँ अहिलेसम्म भात खानुभएको छैन। उहाँले, म प्रश्न गर्न चाहन्छु, अहिलेसम्म भात नखाइकन चाहिँ त्यहाँनिर काममा जुटिराख्नु भएको छ, तर श्रमदाताहरूले लु खाऊ है, थपिदेऊ ए यो भाइहरूलाई भात देऊ भनेर भनिरहनु भएको छ भने यो धराने जनताको लागि तपाईँहरूको लागि चाहिँ उसले भोक भोकै काम गरिरहने, तर तपाईँहरू चाहिँ उसलाई खिसी टिहुरी गर्ने, खुट्टा तान्ने, विरोध गर्ने। तपाईँको हैसियत के हो? तपाईँको परिचय के हो? जुन देशमा स्वतन्त्र दिवस मनाइँदैन त्यही देशको जनताहरू यस्तो गोर्खाली भनेर कसलाई चिनिन्छ? त्यो गोर्खालीको परिचय र चाहिँ योगदान चाहिँ सम्मान चाहिँ माटोमा मिलाउन कोसिस गर्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यूले त माटोमा होइन, त्यसलाई चाहिँ माथि सम्मानपूर्वक उच्च शिरमा ठड्याउने खडा गर्ने काम गर्ने अभियानमा लागिराख्नु भएको छ। एकपटक पाइप त नआउनुहोस् न, थाहा भइहाल्छ नि। हामी इलामको मान्छे आएर चाहिँ झापाको मान्छे आएर थाहा भयो त तानिरहेको छौँ त। भिरमा तान्दाखेरि तपाईँको हेर्नुहोस्, म घाउ पनि देखाइदिन्छु, हेर्नुहोस् यस्तो पिल्सेर हामीले मलाई आनन्द लाग्छ यो घाउ चोटपटक लाग्दाखेरि नि क्या होइन। त्यहाँ मात्रै होइन नि, म तपाईँहरूलाई त माथिसम्म देखाइदिन्छु, कहाँ फुस्किँदैन म हतारको बेलामा नि। यो हेर्नुहोस् यहाँ माथिसम्म छ, यहाँ माथिसम्म छ, यी हेर्नुहोस् ल, यहाँ माथिसम्म छ। यो पिल्सिरहँदाखेरि पनि आनन्द आउँछ क्या हामीलाई।
है।
मेयर साम्पाङज्यूले म धेरै लामो बोले, काम हेर काम गरिरहेको छ, मलाई मन पोलिरहेको छ, उनीहरू काम गरिराख्ने, म यहाँ भाषण गफ ठोकिराख्ने। मेयर साम्पाङज्यूले हिजो हामीलाई उहाँले खानाको लागि ल्याउनु भएको अन्डा समेत दिनुभयो, पानी समेत चाहिँ नि लु भाइ तपाईँहरू खानुभयो भन्नुभयो। हेर्नुहोस् बकबकै उहाँ चाहिँ श्रमदाताका लागि विकासका लागि यति मरिमेटिरहनु भएको छ, अलिकति माया लाग्दैन? हँ? कि तिमीहरूको मुटु रोबोटको छ हो भाइ, ढुङ्गाको छ? हाम्रो रगतकै मुटु होला कि के छ हो, बुझ्नै गाह्रो भयो त हो। कि हामी जस्तो किन देख्नुहुन्न क्या तपाईँहरूले? भाइले भने जस्तै चाहिँ नि कि तपाईँहरूको आँखामा चाहिँ नि एउटा नजरिया भनेको भाइ के अरे एउटा सिसा हो, त्यो सिसामा सायद धुलो मैलो लागेको छ होला, पुसेर एकपटक हेर्नुहोस् र पुसेर पनि एकपटक हेर्दाखेरि तपाईँले अझै हर्क साम्पाङज्यूलाई नराम्रो देख्नुहुन्छ भने तपाईँको आँखामा समस्या भएको हुनसक्छ, कृपया डक्टरमा चेकअप गराउनुहोस्।
एउटा नजिकको सिसा आँखा होइन हौ, दिमाग हौ दाइ, दिमाग।
म दिमाग पनि चेक गराउनुहोस्, आँखा पनि चेक गराउनुहोस्।
है।
त्यस कारणले गर्दाखेरि अन्तिममा भन्न चाहन्छु, आदरणीय मेयर हर्क साम्पाङज्यूको अभियान र तपाईँको उहाँको विचारको अघि सुशासन र समृद्धिको अघि लाग्नुहोस्। देश बनेन भने ठोक्का दिन्छु, मलाई म भन्दै आएको छु होइन।
है।
उहाँको विकास र चाहिँ नि उहाँको समृद्धि सुशासन अभियान छ नि, त्यही अनुरूप देश चलेन भने ठुलो दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ।
त्यही भन्नु
न तपाईँहरू रहनुहुन्छ, न हामी रहन्छौँ, न नेपालै रहन्छ, ठोकरका साथ भन्छ।
है। क्षितिज अन्तिममा।
अन्तिममा भन्नुपर्दा चाहिँ अब मैले होइन, अब हर्क साम्पाङजी भनेको चाहिँ एउटा लुगा सिलाउने सियो जस्तो हो क्या। उहाँ बेगर लुगा सिउनै सकिँदैन। उहाँलाई चिन्नु पर्यो, उहाँको अभियानलाई अन्धो भएर भएन। उहाँको अभियानले त्यो धरान मात्रै नभएर होइन पुरै देशै बन्ने खालको उहाँको विचार छ क्या। उहाँलाई चिन्नु पर्यो, हामीले युवाहरूले साथ सपोर्ट दिनु पर्यो, सचेत हुनु पर्यो। र सचेत भन्ने कुरा चाहिँ यो भनौँ न अरूले गराइदिँदै नहुने रहेछ क्या, आफैबाट आउनुपर्ने कुरा रहेछ क्या सचेत भन्ने कुरा। आफै सचेत हुनु पर्यो, उहाँलाई चिन्नु पर्यो। उहाँ बेगर उहाँ हाम्रो देशको उहाँलाई प्रधानमन्त्री बनाउनु हामीले होइन साथ सपोर्ट गर्नु पऱ्यो क्या। सुनेको थिएँ उहाँले पार्टी पनि खोल्नुहुन्छ भनेर होइन, यदि पार्टी खोल्नु भने हामी चाहिँ पुरै पागलै भएर त्यो पार्टीमा लाग्नेछौँ, हो कि होइन?
आफ्नो आमाले काखमा बोलाउँदा के हामी जाँदैनौँ होला र?
आफ्नो पिताले पिता उहाँ भनेको अब भनौँ न, हामी भनेको अघि पनि मैले भने एउटा नेपालको छोराहरू हो हामी, असल हामी देश विकास भएको हेर्न चाहन्छौँ, हामी विकास प्रेमी हौ।
पिताले।
उहाँ भनेको चाहिँ एउटा मार्ग निर्देशन देखाइदिने पिता हो क्या, उहाँ छोरा होइन, उहाँ पिता भइसक्नु भयो। उहाँले भनेको कसरी देशलाई अगाडि बढाउने उहाँको फुल कन्सेप्ट, उहाँको दिमागमा फुल कन्सेप्ट छ उहाँको। श्रमदानै हो, किनभने मैले अघि पनि भने हाम्रो देश अलिक गरिब छ होइन, त्यस्तै बजेटहरू हाम्रो देशमा आय स्रोत केही छैन नि त, हो कि होइन भन्नु त। अब विकसित देशहरू भए पो पैसै पेलेर भए पनि, दुबई जस्तो भए पो पैसै पेलेर भए पनि अब यत्रो यत्रो बिल्डिङ खडा गर्नु छैन। अब के गर्नु, यो चोर नेताहरूले यो देश बेचेर सबै टाकटुकै पारिसक्यो। त्यही हो, हाम्रो नेपाल विकास गर्ने हो भने चाहिँ एकै मात्र हो, श्रम गर्नु पर्यो हामीले।
है। हस्, thank you. भन्नुहोस्, भन्नु।
अन्त्यमा जाँदा जाँदै मिडियाको नाम फेरि बिर्सेँ मैले, MTV online टिभीलाई हामीलाई खासै बोल्न त आउँदैन, तात्तातुत्तु मात्रै गर्न आउँछ, हामीलाई काम मात्रै गर्न आउँछ, विकास मात्रै गर्न आउँछ, बोल्न त खासै आउँदैन।
MTV online TV.
तर पनि चाहिँ एमटिभी अनलाइन मिडियाले चाहिँ नि हाम्रो विचारलाई सम्मान गरेर चाहिँ नि होइन लिइदिनु भयो, हामीलाई विचार राख्ने मौका दिनुभयो। एमटिभी अनलाइनलाई र चाहिँ नि जति पनि हेर्नुहुने दर्शक महानुभावहरूलाई यतिन्जेलसम्म हाम्रो विचार सुनिदिनु भयो। राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ भने सल्लाह सुझाव दिनुहोस्। हामी स्वीकारी, गल्ती स्वीकारी सुधारी जाने व्यक्तित्व हामी मान्छेहरू हौँ होइन। र अन्त्यमा 3 2 1 जय श्रमदान।
जय श्रमदान।